देशमा ड्राइभिङ लाइसेन्स नियममा ठूलो फेरबदल, अब आरटीओमा ट्रायल दिनु नपर्ने। नमस्कार, आजको विशेष समाचारमा स्वागत छ। भारत सरकारले सडक सुरक्षालाई आधुनिक बनाउन र प्रशासनिक झन्झट हटाउन सन् 2026देखि ड्राइभिङ लाइसेन्स सम्बन्धी नियममा एउटा ऐतिहासिक परिवर्तन गरेको छ। अब लाइसेन्स लिनका लागि क्षेत्रीय यातायात कार्यालय आरटीओमा गएर अनिवार्य ट्रायल दिनुपर्ने बाध्यता हटेको छ। यो नयाँ नियमले देशभरका लाखौं आवेदकहरूलाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। सडक परिवहन तथा राजमार्ग मन्त्रालयले जारी गरेको नयाँ निर्देशिका अनुसार अब नागरिकहरूले आरटीओमा पालो पर्खेर हप्तौंसम्म कुर्नुपर्ने छैन। सरकारले अब मान्यता प्राप्त निजी ड्राइभिङ ट्रेनिङ सेन्टरहरूलाई नै चालकको दक्षता परीक्षण गर्ने अधिकार सुम्पिएको छ। सन् 2026बाट लाइसेन्स लिने प्रक्रियालाई तालिममा आधारित बनाइएको छ। सबैभन्दा पहिले आवेदकले सरकारबाट मान्यता प्राप्त ड्राइभिङ स्कुलमा नाम दर्ता गराउनु पर्नेछ। आवेदकले 4 हप्ताको अवधिमा कुल 29 घण्टाको कडा तालिम पूरा गर्नुपर्नेछ। तालिम सकिएपछि सम्बन्धित स्कुलले लिने आन्तरिक परीक्षा पास गरेपछि एउटा आधिकारिक प्रमाणपत्र दिइनेछ। सोही प्रमाणपत्रलाई योग्यताको प्रमाण मानेर आरटीओले बिना कुनै अतिरिक्त ट्रायल सिधै ड्राइभिङ लाइसेन्स जारी गर्नेछ। सडक सुरक्षालाई ध्यानमा राख्दै सरकारले तालिम केन्द्रहरूका लागि पनि कडा नियमहरू तोकेको छ। हलुका सवारी साधन एलएमभी सिकाउने स्कुलसँग कम्तीमा 1 एकर र भारी सवारी साधनका लागि कम्तीमा 2 एकर जग्गा हुनुपर्नेछ। प्रशिक्षकहरू कम्तीमा 12 कक्षा पास भएको, 5 वर्षको चालक अनुभव भएको र ट्राफिक नियमहरूको पूर्ण ज्ञान भएको हुनुपर्नेछ। 29 घण्टाको कोर्समा 21 घण्टा प्रायोगिक, जस्तै उकालो, ओह्रालो, पार्किङ र सहर वा गाउँमा गाडी चलाउने, र 8 घण्टा सैद्धान्तिक, जस्तै प्राथमिक उपचार, इन्धन बचत र दुर्घटना न्यूनीकरणका कक्षाहरू समावेश हुनेछन्। यो नयाँ सुधारले यातायात क्षेत्रमा हुने भ्रष्टाचार कम गर्ने, सडकमा दक्ष चालकहरूको सङ्ख्या बढाउने र लाइसेन्स लिने प्रक्रियालाई पहिलेभन्दा धेरै सहज बनाउने विश्वास लिइएको छ।